सुदूरपश्चिममै पहिलो आधुनिक साइलेज मेसिन कृष्णपुरमा, किसानलाई निशुल्क सेवा, दुध उत्पादन बढ्ने अपेक्षा। पशुपालनलाई आधुनिक, उत्पादनमुखी र आत्मनिर्भर बनाउने लक्ष्यसहित कञ्चनपुरको कृष्णपुर नगरपालिकाले सुदूरपश्चिम प्रदेशमै पहिलो पटक आधुनिक मिनी साइलेज बेलर मेसिन सञ्चालनमा ल्याएको छ। सुदूरपश्चिम प्रदेश पशुपन्छी निर्देशनालयसँगको साझेदारीमा नगरपालिकाको पशुपन्छी शाखा परिसरमा जडान गरिएको मेसिनबाट किसानले उत्पादन गरेका मकै, नेपियर तथा अन्य हरिया घाँसलाई वैज्ञानिक विधिबाट प्रशोधन गरी साइलेज बनाउनेछन्। नगर प्रमुख हेमराज ओझाले किसानले साइलेज बनाउने र प्याकिङ सेवा पूर्ण रूपमा निशुल्क उपलब्ध गराइने जानकारी दिँदै यसले वर्षायाममा खेर जाने घाँस संरक्षण भई हिउँदमा तथा सुक्खा मौसममा पनि पशुलाई गुणस्तरीय आहार उपलब्ध गराउने बताए। उनका अनुसार यस प्रविधिले पशुको स्वास्थ्यमा सुधार ल्याउनका साथै दुध उत्पादन करिब 10 प्रतिशतसम्म बढ्ने अपेक्षा गरिएको छ। प्राविधिक उपेन्द्र पासवानका अनुसार मेसिनले प्रति घण्टा 40देखि 45वटा साइलेज बेल उत्पादन गर्न सक्छ। करिब 60 केजी तौलका प्रत्येक साइलेज बेल उचित रूपमा र्‍यापिङ गरिएमा 2 वर्षसम्म सुरक्षित राख्न सकिन्छ। स्थानीय किसान लक्ष्मीराज कलौनीले यो प्रविधिले वर्षायाममा प्रशस्त हुने घाँस संरक्षण गरेर आवश्यक समयमा प्रयोग गर्न सकिने भएकाले पशु आहार अभावको समस्या समाधान हुने बताए। किसान मैत्री यस प्रविधिले पशुपालनको लागत घटाउने, उत्पादन बढाउने र कृष्णपुरलाई आधुनिक पशुपालनको नमुना स्थानीय तहका रूपमा स्थापित गर्ने विश्वास गरिएको छ।
यहाँ कृष्णपुर नगरपालिकाको पशुपक्षी शाखालाई यहाँ स्थानान्तरण गऱ्यौँ र यहाँ सार्यौँ र आज हामीले यो साइलेज मेसिन जडान गरेका छौँ। साइलेज मेसिन भनेको तपाईँको पशु आहारा उत्पादन गर्ने मेसिन हो र यो पशुपालक किसानहरूका लागि आहारा जुटाउने कुरा चाहिँ धेरै चुनौतीपूर्ण भएको कारणले यो कृष्णपुर नगरपालिकाले यो मेसिन जडान गरेको छ। यसबाट हामी पशुपालक कृषकहरूलाई साइलेज बनाएर चाहिँ हामी दिन्छौँ। र साइलेज बनाएर कसरी दिन्छौँ भने प्रारम्भमा अहिलेको हाम्रो पोलिसीभित्र चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले मकै लगायत अन्य नेपियर लगायतको घाँसहरू लगाउनुहुन्छ र त्यो उहाँहरूले लगाएको घाँसलाई हामीले नगरपालिकाले यो मेसिनबाट चाहिँ ऱ्यापिङ गरेर उहाँलाई उपलब्ध गराउँछ र त्यो बापत कृष्णपुर नगरपालिकाले ऱ्यापिङ गरे बापत कुनै शुल्क लिँदैन। र हामी बिउ पनि उत्पादनका लागि, मकै उत्पादनका लागि हामी बिउ पनि उहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई। र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि घाँसको ठुलो समस्या समाधान हुन्छ र यो जो चाराका नाममा अन्य नाममा अनुदान दिने कुराहरू छ त्यो पनि चाहिँ अलिकति चाहिँ बन्द हुन्छ करिब करिब चाहिँ यो हाम्रो बुझाइ त्यो छ। र यो हाम्रो प्रदेश पशुपक्षी निर्देशनालयको कार्यक्रम थियो, साझेदारी कार्यक्रम। कृष्णपुर नगरपालिकाले चाहिँ यो साझेदारी कार्यक्रम अन्तर्गत गरेको अवस्था हो। म तपाईँहरूलाई विनम्रपूर्वक के अनुरोध गर्न चाहन्छु भने यो अलिकति यो आहाराको ठुलो समस्या हुन्छ। यो मार्केट प्राइस करिब करिब 21 रुपियाँ किलो जस्तो पर्छ यहाँ पुगन्जेल। एकजना कृषकले मलाई भन्नुभएको थियो 21 रुपियाँ किलो हामीले यो मगाएको छौँ भनेर। र हामीले यसलाई यो कस्टलाई चाहिँ किसानहरूले मकै लगाउनु भयो, नेपियर लगायत अन्य जुनसुकै पनि साइलेज भन्ने प्रजातिको घाँसहरू लगाउनु भयो भने हामीले यहाँ ल्याएर यो निःशुल्क हामीले चाहिँ ऱ्यापिङ गरेर दिएपछि एकदम कस्ट मिनिमम हुन्छ। त्यो मिनिमाइज कस्टले के हुन्छ भन्दाखेरि किसानको चाहिँ दुध उत्पादनदेखि मासु उत्पादनदेखि लिएर सबै कुरामा चाहिँ यो एकदम सहज हुने भएको कारणले यसलाई हामीले जडान गरेका छौँ।